खोल्साको सुन भनेर केलाई चिनिन्छ? अलैँचीलाई। अर्को क्वेसन रहेको छ, ग्रिन गोल्ड भनेर केलाई चिनिन्छ? ग्रिन गोल्ड भनेर चियालाई चिनिन्छ। सेतो कोइला भनेर केलाई चिनिन्छ? जलविद्युत। अर्को क्वेसन रहेको छ, अर्घालीको दरबार कसले बनाएको हो? जुद्ध शमशेर। अर्घालीको दरबार चाहिँ जुद्ध शमशेरले बनाएका हुन्। त्यसपछि इजरायल हमास युद्धमा युद्ध विरामको निम्ति संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अमेरिका। त्यसपछि अर्को क्वेसन रहेको छ, बागमती प्रदेशमा नेपाली भाषा बाहेक अतिरिक्त कुन भाषा सरकारी कामकाजको मान्यता प्राप्त गरेको छ? यो तामाङ र नेपाल भाषा। तामाङ र नेपाल भाषा, नेपाल भाषा नेवारी भाषा समेत चिनिन्छ। कोरला नाच कुन जिल्लाको, कोरला नाका कुन जिल्लाको सिमानामा रहेको छ? यसको सही एन्सर रहेको छ मुस्ताङ। मुस्ताङ जिल्लाको सिमानामा चाहिँ कोरला नाका रहेको छ। अर्को क्वेसन रहेको छ, शङ्खधर सखुवाले नेपाल सम्बतको प्रवर्तक हुन् भने कहिले र कसको पालामा भएको हो? यो विक्रम सम्वत 936 रागदेवको पालामा चाहिँ भएको हो। अर्को क्वेसन रहेको छ, हाल 2080 सम्म कतिवटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेको छ? नेपालमा चाहिँ हाल 2080 सम्ममा चाहिँ कतिवटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेको छ भन्दाखेरि 27वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजमार्ग। नेपालको सबैभन्दा पुरानो राजमार्ग चाहिँ त्रिभुवन राजमार्ग हुन्। प्रथम सार्क खेलकुद कुन देशमा भएको हो? नेपालमा। प्रथम सार्क खेलकुद चाहिँ नेपालमा भएको हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको संविधान बमोजिम नागरिकताको प्रकार कति रहेका छन्? यसका सही एन्सर रहेको छ चारवटा। नागरिकताको प्रकार चाहिँ चारवटा रहेको छन्। ती हुन् वंशजका आधारमा नागरिकता, अङ्गीकृतका आधारमा नागरिकता, गैर आवश्यक नागरिकता र समानार्थ नागरिकता गरी चारवटा प्रकारहरू रहेका छन्। त्यसपछि एड्स दिवस, विश्व एड्स दिवस केले मनाइन्छ? डिसेम्बर 1मा। डिसेम्बर 1मा चाहिँ विश्व एड्स दिवस मनाइन्छ। नेपालको पहिलो केबुल कार सेवा कुन हो? यो मनोकामना केबुल कार हो। मनोकामना केबुल कारको स्थापना 2055 मङ्सिर 8मा भएको थियो। हिटलरको चर्चित आत्मकथाको नाम के हो? द मेरो सङ्घर्ष, the main camp. त्यसपछि अर्को क्वेसन रहेको छ, चर्खा आन्दोलन कसले सञ्चालन गरेका थिए? यो चर्खा आन्दोलन चाहिँ महात्मा गान्धीले सञ्चालन गरेका थिए। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? स्वेज नहर। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर चाहिँ स्वेज नहर हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको नैनीताल प्रसिद्ध धार्मिक स्थल कहाँ रहेको छ? नवलपरासीको त्रिवेणी धाममा। नैनीताल चाहिँ नवलपरासीको त्रिवेणी धाममा रहेको छ। अर्को क्वेसन रहेको छ, अत्यधिक सन्तान उत्पादन बाँच्नको लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज, नयाँ जातिको उत्पादन सम्बन्धी क्रम विकासको सिद्धान्तको प्रतिपादक को हुन्? चार्ल्स डार्विन हुन्। चार्ल्स डार्विनले यी सबै सिद्धान्तका प्रतिपादक हुन्। विश्व शान्ति सूचाङ्क 2023 अनुसार नेपाल कति स्थानमा रहेको छ? 79औं स्थानमा। 79औं, 79, 80, 79औं स्थानमा चाहिँ रहेको छ। अर्को क्वेसन रहेको छ, काँडाका फुलका लेखक मनोज बाबु मिश्र हुन् भने नफुलेको फुलका लेखक हुन् क्षेत्र प्रताप अधिकारी। काँडाका फुलको लेखक चाहिँ मनोज बाबु मिश्र हुन् भने नफुलेका फुलका लेखक चाहिँ क्षेत्र प्रताप अधिकारी हुन्। अर्को क्वेसन रहेको छ, गौरीशङ्कर पर्वतमाला कुन जिल्लामा रहेको छ? यो गौरीशङ्कर पर्वतमाला चाहिँ दोलखा जिल्लामा रहेको छ। अर्को क्वेसन रहेको छ, महाभारतको युद्धमा कौरवहरूको तर्फबाट लड्ने किराँती राजा को थिए भन्दाखेरि हुमती। हुमती चाहिँ महाभारतको युद्धमा कौरवहरूको तर्फबाट लड्ने राजा थिए। त्यसपछि अर्को क्वेसन रहेको छ, विश्वको दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए भन्दाखेरि दोस्रो विश्वयुद्ध हुँदाखेरि नेपालको प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर र पहिलो विश्वयुद्ध हुँदाखेरि नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए। त्यसपछि अर्को क्वेसन रहेको छ, मालदिप्सको राष्ट्रिय भाषा के हो? मालदिप्सको चाहिँ राष्ट्रिय भाषा के हो भन्दाखेरि दिवेही। दिवेही चाहिँ राष्ट्रिय भाषा हुन्। अर्को क्वेसन रहेको छ, कार्ल मार्क्स जर्मनीका हुन् भने सिगमन्ड फ्रायड कहाँका हुन्? यो यसको सही एन्सर रहेको छ अस्ट्रेलियाको। अर्को क्वेसन रहेको छ, संसारको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका। संसारको सबैभन्दा गहिरो उपत्यका चाहिँ अरुण उपत्यका हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? नेपालको पहिलो प्रधानमन्त्री चाहिँ भीमसेन थापा। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्। त्यसपछि स्लेटको लागि प्रसिद्ध जिल्ला, स्लेटको लागि प्रसिद्ध जिल्ला कुन हो? स्लेटको लागि प्रसिद्ध जिल्ला चाहिँ बन्दीपुर। बन्दीपुर चाहिँ स्लेटको लागि प्रसिद्ध जिल्ला हुन्। त्यसपछि अल्माटा सम्मेलन केसँग सम्बन्धित छ? यो अल्माटा सम्मेलन चाहिँ प्राथमिक उपचारसँग सम्बन्धित रहेको छ, प्राथमिक उपचारसँग। त्यसपछि जुगल हिमाल, जुगल हिमाल कुन हिमशृङ्खलामा पर्दछ? दोर्जे लाक्पा। जुगल हिमाल चाहिँ दोर्जे लाक्पा हिमशृङ्खलामा पर्दछ। त्यस्तै पिसाङ दामोदर र डुकु चाहिँ धौलागिरी हिमशृङ्खलामा पर्दछ। अर्को क्वेसन रहेको छ, वाणिज्यको खैरो कागज, वाणिज्यको खैरो कागज लाई के भनिन्छ अथवा वाणिज्यको खैरो कागज के हो भन्दाखेरि सनपाट हुन्। वाणिज्यको खैरो कागज भनेको सनपाट। त्यसपछि अर्को क्वेसन रहेको छ, वीर बलभद्र कुँवरको निधन कहाँ भएको थियो? वीर बलभद्र कुँवरको निधन चाहिँ अफगानिस्तानमा भएको थियो। अफगानिस्तानमा वीर बलभद्र कुँवरको निधन भएका थिए। त्यसपछि कुन महादेशलाई नयाँ संसार भनेर चिनिन्छ? उत्तर अमेरिका। उत्तर अमेरिकालाई किन नयाँ संसार भनेर चिनिन्छ भन्दाखेरि सबैभन्दा पछि पत्ता लागेको कारणले यसलाई चाहिँ नयाँ संसार भनेर चिनिन्छ। त्यसपछि राष्ट्रिय विज्ञान दिवस केले मनाइन्छ? राष्ट्रिय विज्ञान दिवस चाहिँ असोज 1 गते, राष्ट्रिय विज्ञान दिवस र असोज 1 गते मनाइन्छ। त्यसपछि सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? भुटान हुन् र सबैभन्दा कम चाहिँ पाकिस्तान हुन्। सार्कमा 8वटा कन्ट्री रहेका छन्, त्यसमध्ये चाहिँ भुटान चाहिँ सबैभन्दा बढी वन क्षेत्र भएको राष्ट्र हुन् र सबैभन्दा कम वन क्षेत्र भएको राष्ट्र चाहिँ पाकिस्तान हुन्। त्यस्तै राजस्व विभागको स्थापना कहिले भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2050 साल। विक्रम सम्वत 2050 सालमा राष्ट्रिय राजस्व विभागको स्थापना भएका हुन्। अर्को क्वेसन रहेको छ, भारत सरकारले कति मेगावाट विद्युत खरिद गर्ने सम्झौता गरेका छन्? 10,000 मेगावाट। यो असोज के भन्छ 2023 सेप्टेम्बर 5 मा भएको सम्झौता अनुसार भारतले नेपालको चाहिँ 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता भएका छन् अथवा गरेका छन्। अब अर्को क्वेसन रहेको छ, नासाको वैज्ञानिकहरूले हालै पत्ता लगाएका ग्रह कुन हुन्? नासाको वैज्ञानिकहरूले हालै पत्ता लगाएका ग्रह चाहिँ K2-18b, K2-18b planet अथवा ग्रह पत्ता लगाएका छन्। 2023 सेप्टेम्बरमा चाहिँ यी ग्रह चाहिँ पत्ता लगाएका हुन्। अर्को क्वेसन रहेको छ, गायत्री मन्त्रको उल्लेख कुन वेदमा रहेको छ? गायत्री मन्त्रको उल्लेख चाहिँ ऋग्वेदमा चाहिँ गायत्री मन्त्रको उल्लेख रहेको छ। देवताहरूको गुरु को हुन्? बृहस्पति। देवताहरूको गुरु चाहिँ बृहस्पति हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, दैत्यहरूको गुरु को हुन्? दैत्यहरूको गुरु चाहिँ शुक्राचार्य। दैत्यहरूको गुरु चाहिँ शुक्राचार्य हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जनावर कुन हो? जिराफ। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जनावर चाहिँ जिराफ हुन्। सरी। त्यसपछि साइकलको आविष्कारक मेकमिलन हुन् भने हेलिकप्टरको आविष्कारक को हुन्? ब्रेकबेट। ब्रेकबेट हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, फेवातालबाट निस्केको खोला कुन हो? पारदी खोला। फेवातालबाट निस्केको खोला चाहिँ पारदी खोला हुन्। सेपाल हिमाल र उराई भन्ज्याङ कहाँ रहेको छ? बझाङमा रहेको छ। अर्को क्वेसन रहेको छ, राजकुमारी भृकुटीलाई तिब्बतमा के उपनाम दिएको थियो? हरित तारा। हरित तारा भनेर राजकुमारी भृकुटीलाई तिब्बतमा उपनाम दिएको थियो। नेपालमा कति प्रकारका जात जाति बसोबास गर्छन्? 125। 125 जात जातिका मानिसहरू नेपालमा बसोबास गर्दछन्। नेपालमा जम्मा कति प्रकारका भाषा बोलिन्छ? नेपालमा जम्मा चाहिँ 123 प्रकारका भाषा भाषी बोलिन्छन्। नेपालको सबैभन्दा ठुलो सिँचाइ कुन हो? बागमती सिँचाइ। नेपालको सबैभन्दा ठुलो सिँचाइ चाहिँ बागमती सिँचाइ हुन्। अब अर्को क्वेसन रहेको छ, भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? विजयराज पण्डित। भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति चाहिँ विजयराज पण्डित हुन् र 1903 कार्तिक 12 गते चाहिँ भण्डारखाल पर्व घटेको थियो। लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? विषयपति। लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई विषयपति भनिन्थ्यो। मिस युनिभर्स नेपाल 2023 को उपाधि पाउने प्रतिभा को हुन्? यो चाहिँ जेन दीपिका ग्यारेट। मिस युनिभर्स नेपाल 2023 को उपाधि प्राप्त गर्ने प्रतिभा जेन दीपिका ग्यारेट हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। महान्यायाधिवक्ताको नियुक्ति चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ। अर्को क्वेसन रहेको छ, हालसम्म नेपालमा कतिवटा जिल्ला साक्षर भएका छन्? 64वटा। 2080 भदौसम्मको यो रेकर्ड अनुसार चाहिँ हाल नेपालमा चाहिँ 64वटा जिल्लाहरू साक्षर भएका छन्। कृपया कस्तो लाग्छ कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। आजको दिन शुभ रहोस्।